ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिको विषय छ शकुनि नीति भर्सेस श्रीकृष्ण नीति। यहाँ शकुनि नीति भन्नाले महाभारतका पात्र शकुनिले प्रयोग गरेका कुटिल व्यवहार र रणनीतिकहरूलाई रूपक रूपमा जनाइएको छ। त्यसैगरी श्रीकृष्ण नीति भन्नाले महाभारतमा भगवान् श्रीकृष्णले धर्मस्थापनाका लागि प्रयोग गरेका विवेक, कूटनीति, करुणा र धर्मसम्मत नेतृत्वका सिद्धान्तहरूलाई जनाइएको हो। यी आधुनिक जीवनका लागि नैतिक तथा व्यवस्थापकीय पाठको रूपमा प्रस्तुत गरिएका छन्। मानव जीवनमा हरेक दिन दुई प्रकारका सोच, दुई प्रकारका दृष्टिकोण र दुई प्रकारका निर्णयबीच अदृश्य सङ्घर्ष चलिरहेको हुन्छ। एउटा शकुनि सोच हो जसको आधार स्वार्थ, छल, भ्रम, विभाजन, प्रतिशोध र लोभमा हुन्छ। यस्तो सोचले तत्काल लाभ, व्यक्तिगत फाइदा र अरूमाथि प्रभाव जमाउने प्रयास गर्छ, तर दीर्घकालमा अविश्वास, अशान्ति र विनाश निम्त्याउँछ। अर्को श्रीकृष्ण सोच हो जसको आधार धर्म, विवेक, सत्य, करुणा, न्याय र दीर्घकालीन लोक कल्याणमा हुन्छ। यस्तो सोचले तत्काल कठिनाई स्वीकार गर्नुपर्ने अवस्था आउन सक्छ, तर अन्ततः विश्वास, स्थिरता, सद्भाव र स्थायी विजय प्रदान गर्छ। महाभारतको युद्ध केवल कौरव र पाण्डव बीच भएको ऐतिहासिक युद्ध मात्र थिएन। यो प्रत्येक मानिसको अन्तर्मनमा निरन्तर चलिरहने अधर्म र धर्म, स्वार्थ र सेवा, छल र सत्य, अहङ्कार र विनम्रता तथा मोह र विवेक बीचको सङ्घर्षको शाश्वत प्रतीक पनि हो। जीवनको वास्तविक विजय बाहिरी शत्रुलाई हराउनुमा होइन, आफ्नै मनभित्र उठ्ने शकुनि सोचलाई चिन्नु, त्यसलाई विवेकद्वारा रूपान्तरण गर्नु र श्रीकृष्ण सोचलाई आफ्नो विचार, वाणी र कर्मको आधार बनाउनुमा निहित छ। यही चेतना नै व्यक्तिको चरित्र, समाजको सद्भाव र मानवताको उज्जवल भविष्यको वास्तविक आधार हो। भाग 1, चरित्र। मानिसको वास्तविक परिचय उसको पद, शक्ति वा सम्पत्तिले होइन, उसको चरित्रले निर्धारण गर्छ। शकुनि नीति स्वार्थ, छल, लोभ, प्रतिशोध र अहङ्कारमा आधारित हुन्छ। यस्तो चरित्रले प्रारम्भमा सफलता वा प्रभाव प्राप्त गरे जस्तो देखिए पनि अन्ततः अविश्वास, विभाजन र पतन निम्त्याउँछ। यसको विपरीत श्रीकृष्ण नीति लोककल्याण, सत्यनिष्ठा, सन्तोष, क्षमा, न्याय र विनम्रतामा आधारित हुन्छ। यस्ता गुणहरूले व्यक्तिलाई केवल सफल मात्र होइन, सम्मानित, विश्वासयोग्य र प्रेरणादायी पनि बनाउँछ। आध्यात्मिक दृष्टिले चरित्र भनेको मानिसको बाहिरी व्यवहार मात्र होइन, उसको अन्तर्मनको शुद्धता, निर्णयको नैतिकता र कर्मको पवित्रताको प्रतिबिम्ब हो। त्यसैले जीवनको प्रत्येक निर्णयमा शकुनि सोचभन्दा श्रीकृष्ण सोचलाई रोज्नु नै वास्तविक आत्मविकास र नेतृत्वको मार्ग हो। जीवन सूत्र, चरित्र नै नेतृत्वको वास्तविक पुँजी हो। भाग 2, निर्णय। निर्णय नै मानिसको भविष्य निर्माण गर्ने सबभन्दा शक्तिशाली साधन हो। शकुनि नीतिमा निर्णय प्राय आवेगबाट, अधुरी सूचनाबाट, भ्रमबाट, गोप्य षड्यन्त्र र तत्काल लाभको आधारमा गरिन्छ। यस्ता निर्णयले प्रारम्भमा सफल देखिए पनि दीर्घकालमा अविश्वास, विवाद र हानि निम्त्याउँछन्। यसको विपरीत श्रीकृष्ण नीतिले विवेकपूर्ण तथ्यको सङ्कलन, स्पष्टता, आवश्यक पारदर्शिता र दीर्घकालीन हितलाई निर्णयको आधार बनाउँछ। श्रीकृष्णले महाभारतभरि परिस्थिति बुझेर सबै पक्षको मूल्याङ्कन गरेर धर्मको दृष्टिले निर्णय गर्नुभएको उदाहरण यसै सिद्धान्तको प्रतीक हो। आध्यात्मिक दृष्टिले सही निर्णय भनेको केवल बुद्धिको प्रयोग होइन, सत्य, धैर्य, नैतिकता र लोककल्याणलाई सन्तुलित रूपमा समेट्ने प्रक्रिया हो। जब निर्णय स्वार्थभन्दा धर्म, आवेगभन्दा विवेक र क्षणिक लाभभन्दा दीर्घकालीन कल्याणमा आधारित हुन्छ, तब त्यसले व्यक्ति, परिवार, संस्था र समाज सबैका लागि स्थायी सफलता र विश्वास निर्माण गर्छ। जीवन सूत्र, सही निर्णय बराबर सत्य प्लस विवेक प्लस धैर्य। भाग 3, नेतृत्व। नेतृत्वको वास्तविक परीक्षा शक्ति प्राप्त गरेपछि होइन, त्यस शक्तिको प्रयोग कसरी गरिन्छ भन्ने कुराले निर्धारण गर्छ। शकुनि नीतिमा नेतृत्व डरद्वारा नियन्त्रण, विभाजन, सिर्जना, योग्य व्यक्तिलाई दबाउने, चाप्लुसी मन पराउने र आफ्ना गल्तीको दोष अरूमाथि थोपर्ने प्रवृत्तिमा आधारित हुन्छ। यस्तो नेतृत्वले केही समय अधिकार कायम राख्न सक्छ, तर दीर्घकालमा विश्वास, एकता र संस्थाको बल कमजोर बनाउँछ। यसको विपरीत श्रीकृष्ण नीतिले विश्वासद्वारा प्रेरणा दिने, मानिसहरूलाई एकतामा बाँध्ने, योग्य व्यक्तिलाई अवसर र जिम्मेवारी दिने, सत्य बोल्ने, सलाहकारको सम्मान गर्ने तथा आफ्ना निर्णयको जिम्मेवारी स्वयं स्वीकार गर्ने नेतृत्वलाई आदर्श मान्छ। यही कारण श्रीकृष्णको नेतृत्व आदेशमा होइन, प्रेरणामा आधारित थियो। आध्यात्मिक दृष्टिले साँचो नेता अरूमाथि शासन गर्ने व्यक्ति होइन, अरूभित्रको क्षमता, आत्मविश्वास र धर्मबोधलाई जागृत गराउने व्यक्ति हो। जहाँ विश्वास, उत्तरदायित्व, सत्य र सहकार्य हुन्छ, त्यहाँ नेतृत्व स्थायी, प्रेरणादायी र लोक कल्याणकारी बन्छ। जीवनसूत्र: नेतृत्वको महानता अधिकारमा होइन, विश्वास, उत्तरदायित्व र चरित्रमा हुन्छ। व्यवस्थापन। व्यवस्थापनको उद्देश्य केवल काम गराउनु होइन, मानिसहरूको क्षमता, विश्वास र सहकार्यलाई सही दिशामा विकास गर्नु पनि हो। शकुनि नीतिमा व्यवस्थापन कर्मचारीले एक अर्का विरुद्ध भिडाउने, अरूको श्रेय आफूले लिने, आवश्यक सूचना लुकाउने, पक्षपातपूर्ण निर्णय गर्ने र डरको संस्कृति निर्माण गर्ने प्रवृत्तिमा आधारित हुन्छ। यस्तो वातावरणमा अविश्वास, असुरक्षा र प्रतिस्पर्धात्मक द्वेष बढ्छ, जसले संस्थाको दीर्घकालीन विकासलाई कमजोर बनाउँछ। यसको विपरीत श्रीकृष्ण नीतिले बलियो टोली निर्माण, सफलताको श्रेय सबैसँग बाँड्ने, आवश्यक सूचना पारदर्शी रूपमा साझा गर्ने, निष्पक्षता कायम राख्ने तथा गल्तीलाई सजायको विषय मात्र होइन, सिकाइ र सुधारको अवसरका रूपमा हेर्ने संस्कृतिलाई प्रोत्साहन दिन्छ। आध्यात्मिक दृष्टिले साँचो व्यवस्थापन नियन्त्रणको कला होइन, मानिसहरूको क्षमता, चरित्र र सामूहिक चेतनालाई जागृत गर्ने प्रक्रिया हो। जहाँ विश्वास, निष्पक्षता, सहयोग र निरन्तर सिकाइको वातावरण हुन्छ, त्यहाँ संस्था मात्र होइन, त्यससँग जोडिएका सबै व्यक्तिहरू पनि समृद्ध बन्छन्। जीवनसूत्र: उत्कृष्ट व्यवस्थापनको आधार नियन्त्रण होइन, विश्वास, सहकार्य, निष्पक्षता र निरन्तर सिकाइ हो। भाग 6, परिवार, शकुनि नीति बनाम श्रीकृष्ण नीति। परिवार कुनै भवनले होइन, विश्वास, प्रेम र संवादले टिक्ने संस्था हो। शकुनि नीतिमा परिवारभित्र कान भर्ने, एक सदस्यलाई अर्को विरुद्ध उक्साउने, निरन्तर तुलना गरेर ईर्ष्या बढाउने, सम्पत्ति वा स्वार्थका कारण विवाद सिर्जना गर्ने, अहङ्कारलाई सम्बन्धभन्दा ठुलो ठान्ने तथा मौनलाई सजायको रूपमा प्रयोग गर्ने प्रवृत्तिहरू देखिन्छन्। यस्ता व्यवहारले परिवारको विश्वास कमजोर बनाउँछ, सम्बन्धमा दूरी बढाउँछन्। यसको विपरीत श्रीकृष्ण नीतिले प्रत्यक्ष इमान्दार संवाद, एक अर्काको गुणको प्रशंसा र प्रोत्साहन, सम्पत्तिको न्यायपूर्ण बाँडफाँड, पारस्परिक सम्मान तथा प्रेमपूर्ण संवादलाई परिवारको आधार मान्छ। आध्यात्मिक दृष्टिले परिवारमा विजय कसैले कसैलाई हराउनुमा होइन, सबैको मन जित्नुमा हुन्छ। जहाँ सत्य, क्षमा, सम्मान, न्याय र प्रेम हुन्छ, त्यहाँ परिवार बलियो, सुखी र दीर्घकालसम्म एकताबद्ध रहन्छ। राजनीति। राजनीतिक नेतृत्वको वास्तविक उद्देश्य सत्ता प्राप्त गर्नु मात्र होइन, राष्ट्र, समाज, नागरिकको दीर्घकालीन कल्याण सुनिश्चित गर्नु हो। शकुनि नीतिमा समाजलाई जात, धर्म, भाषा वा क्षेत्रका आधारमा विभाजन गर्ने, झुट्टा वाचा गरेर जनभावना प्रभावित गर्ने, भय र असुरक्षाको वातावरण सिर्जना गर्ने, प्रचारलाई कामभन्दा ठुलो ठान्ने तथा सेवाभन्दा सत्तालाई सर्वोच्च लक्ष्य बनाउने प्रवृत्ति देखिन्छ। यस्ता उपायहरूले क्षणिक राजनीतिक लाभ दिलाउन सक्छन्, तर दीर्घकालमा समाजमा अविश्वास, द्वन्द्व र अस्थिरता बढाउँछन्। यसको विपरीत श्रीकृष्ण नीतिले राष्ट्रिय एकता, जिम्मेवार प्रतिबद्धता, जनतामा आशा र आत्मविश्वास जगाउने नेतृत्व, प्रचारभन्दा कार्यद्वारा विश्वास निर्माण गर्ने संस्कार तथा सत्ताभन्दा सेवाभावलाई सर्वोच्च मूल्यका रूपमा स्थापित गर्छ। आध्यात्मिक दृष्टिले साँचो राजनीतिक नेतृत्व भनेको जनताको भावना विभाजन गर्ने होइन, उनीहरूको शक्ति, उनीहरूको विश्वास र साझा उद्देश्यलाई एकताबद्ध गर्ने नेतृत्व हो। जहाँ सेवा, सत्य, न्याय र उत्तरदायित्व हुन्छ, त्यहाँ राजनीतिक सङ्घर्षको माध्यम होइन, राष्ट्र निर्माणको साधन बन्छ। जीवनसूत्र: राजनीतिक नेतृत्वको सर्वोच्च लक्ष्य सत्ता होइन, सेवा, एकता, न्याय र राष्ट्रको दीर्घकालीन कल्याण हो। व्यवसाय। व्यवसायको वास्तविक उद्देश्य केवल नाफा कमाउनु मात्र होइन, विश्वास, मूल्य र दीर्घकालीन सम्बन्ध निर्माण गर्नु पनि हो। शकुनि नीतिमा अनैतिक प्रतिस्पर्धा, ग्राहकलाई भ्रमित गर्ने, छोटो समयको नाफालाई मात्र लक्ष्य बनाउने, कर्मचारी वा साझेदारको शोषण गर्ने तथा विश्वासघातद्वारा लाभ उठाउने प्रवृत्तिहरू देखिन्छन्।
यस्ता उपायहरूले केही समय आर्थिक सफलता दिलाए जस्तो देखिए पनि अन्ततः प्रतिष्ठा, ग्राहकको विश्वास र संस्थाको भविष्यलाई कमजोर बनाउँछन्। यसको विपरीत श्रीकृष्ण नीतिले गुणस्तरीय प्रतिस्पर्धा, इमान्दार सेवा, दीर्घकालीन प्रतिष्ठा, पारस्परिक साझेदारी र अटल विश्वसनीयतालाई व्यवसायको आधार मान्छ। आध्यात्मिक दृष्टिले साँचो व्यवसाय अरूको कमजोरीको फाइदा उठाउने माध्यम होइन, समाजलाई मूल्यवान सेवा प्रदान गर्दै सबै पक्षको समृद्धि सुनिश्चित गर्ने साधन हो। जहाँ सत्य, गुणस्तर, उत्तरदायित्व र विश्वास हुन्छ, त्यहाँ व्यवसाय केवल आर्थिक रूपमा मात्र होइन, नैतिक र सामाजिक रूपमा पनि सफल हुन्छ। जीवन सूत्र: व्यवसायको सबभन्दा ठुलो सम्पत्ति पुँजी होइन, विश्वसनीयता, गुणस्तर र इमान्दारी हो। सामाजिक सञ्जाल। सामाजिक सञ्जाल आज सूचना, विचार, संवादको शक्तिशाली माध्यम बनेको छ। यसको सदुपयोगले समाजलाई जोड्न सक्छ भने दुरुपयोगले भ्रम, द्वेष र विभाजन फैलाउन सक्छ। शकुनि नीतिमा फेक न्युज फैलाउने, ट्रलिङ र अपमान गर्ने, घृणा र वैमनस्य फैलाउने, क्लिक बेट शीर्षकद्वारा मानिसलाई भ्रमित गर्ने र प्रमाण बिना चरित्र हत्या गर्ने प्रवृत्तिहरू देखिन्छ। यस्ता व्यवहारले केही समय ध्यान आकर्षित गर्न सक्छन्, तर दीर्घकालमा विश्वास, सामाजिक सद्भाव र व्यक्तिगत विश्वसनीयता नष्ट गर्छन्। यसको विपरीत श्रीकृष्ण नीतिले तथ्य पुष्टि गरेर मात्र सूचना साझा गर्ने, सभ्य र मर्यादित संवाद गर्ने, सद्भाव र सकारात्मकता फैलाउने, जिम्मेवार सूचना प्रवाह गर्ने र असहमति हुँदा पनि सम्मानजनक आलोचना गर्ने संस्कृतिलाई प्रोत्साहन दिन्छ। आध्यात्मिक दृष्टिले डिजिटल संसारमा पनि धर्मको अर्थ सत्य, विवेक, संयम र उत्तरदायित्वको पालना गर्नु हो। जहाँ सत्य, सम्मान र करुणा हुन्छ, त्यहाँ सामाजिक सञ्जाल विभाजनको होइन, ज्ञान, प्रेरणा र मानव एकताको माध्यम बन्छ। जीवन सूत्र: सामाजिक सञ्जालमा भाइरल हुनु ठुलो उपलब्धि होइन, सत्य, मर्यादा र जीवन जिम्मेवारीका साथ बोल्नु नै वास्तविक सफलता हो। आध्यात्मिक जीवन। आध्यात्मिक जीवनको वास्तविक उद्देश्य बाहिरी संसारलाई जित्नु होइन, आफ्नै मन, इन्द्रिय र अहङ्कारमाथि विजय प्राप्त गर्नु हो। शकुनि नीतिमा मानिस इन्द्रियको दास बन्छ, मोहमा बाँधिन्छ, स्वार्थका लागि कर्म गर्छ, अज्ञानमा जीवन बिताउँछन् र अन्ततः अधर्मतर्फ उन्मुख हुन्छ। यस्तो जीवनले क्षणिक सुख दिए जस्तो देखिए पनि अन्ततः अशान्ति, असन्तोष र बन्धन बढाउँछ। यसको विपरीत श्रीकृष्ण नीतिले इन्द्रिय संयम, वैराग्य, निष्काम कर्म, आत्मज्ञान र धर्मलाई आध्यात्मिक उन्नतिको आधार मान्छ। जब मानिस आफ्ना इन्द्रियलाई विवेकद्वारा सञ्चालन गर्छ, मोहभन्दा कर्तव्यलाई प्राथमिकता दिन्छ, फलको आसक्ति बिना कर्म गर्छ, आत्मस्वरूपको खोजमा लाग्छ र धर्म अनुसार जीवन बिताउँछ, त उसले बाह्य सफलताभन्दा पनि ठुलो उपलब्धि आन्तरिक शान्ति, आत्मसन्तुष्टि र आध्यात्मिक स्वतन्त्रता प्राप्त गर्छ। आध्यात्मिक दृष्टिले श्रीकृष्ण नीति बाहिरी शत्रुमाथिको विजयभन्दा पहिले आफ्नै मनभित्रका लोभ, क्रोध, मोह, अहङ्कार र अज्ञानमाथिको विजयको मार्ग हो। जीवन सूत्र: आध्यात्मिक जीवनको सर्वोच्च विजय अरूमाथि होइन, आफ्नै मन, इन्द्रिय र अहङ्कारमाथि विजय प्राप्त गर्नु हो। धर्म, आत्मज्ञान र निष्काम कर्म नै वास्तविक स्वतन्त्रता र स्थायी आनन्दको मार्ग हुन्। आधुनिक जीवनको पाँच उदाहरण। महाभारतको शकुनि नीति र श्रीकृष्ण नीतिको आजको जीवनका हरेक क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देख्न सकिन्छ। परिवारमा शकुनि नीति एक सदस्यलाई अर्कोको विरुद्ध उक्साउने, कान भर्ने र गलतफहमी बढाउने व्यवहारको रूपमा प्रकट हुन्छ, जबकि श्रीकृष्ण नीति सबै पक्षको कुरा शान्तिपूर्वक सुनेर संवाद, क्षमा र विश्वासद्वारा सम्बन्ध जोड्ने मार्ग अपनाउँछ। कार्यालयमा सहकर्मीलाई बदनाम गरेर पदोन्नति खोज्नु शकुनि नीति हो भने आफ्नो योग्यता, परिश्रम, इमान्दारी र सहकार्यद्वारा अघि बढ्नु श्रीकृष्ण नीति हो। राजनीतिमा समाजलाई जात, धर्म वा भाषाका आधारमा विभाजन गरेर समर्थन जुटाउनु शकुनि नीति हो भने साझा उद्देश्य, राष्ट्रिय एकता र लोक कल्याण केन्द्रमा राख्नु श्रीकृष्ण नीति हो। व्यवसायमा गलत विज्ञापन, भ्रमपूर्ण प्रचार वा अनैतिक प्रतिस्पर्धाद्वारा ग्राहक आकर्षित गर्नु शकुनि नीति हो भने गुणस्तरीय सेवा, पारदर्शिता र विश्वासका आधारमा बजार निर्माण गर्नु श्रीकृष्ण नीति हो। सामाजिक सञ्जालमा अपुष्ट समाचार वा अफवाह तुरन्त साझा गर्नु शकुनि नीति हो भने तथ्य जाँच, जिम्मेवार अभिव्यक्ति, सत्य पुष्टि गरेर मात्र सूचना साझा गर्नु श्रीकृष्ण नीति हो। यी सबै उदाहरणहरूले देखाउँछ कि शकुनि नीति तत्काल लाभतर्फ उन्मुख हुन्छ, जबकि श्रीकृष्ण नीति दीर्घकालीन विश्वास, चरित्र, सद्भाव र लोक कल्याणतर्फ मार्गदर्शन गर्छ। जीवन सूत्र: हरेक परिस्थितिमा आफूलाई सोधौँ, मेरो निर्णय शकुनि सोचबाट आएको हो कि श्रीकृष्ण सोचबाट? यही प्रश्नले सही जीवन दिशा देखाउन सक्छ। श्रीकृष्ण नीतिका दैनिक अभ्यास। श्रीकृष्ण नीति केवल अध्ययन गर्ने विषय होइन, यो दैनिक जीवनमा अभ्यास गरेर आत्मसात गर्ने जीवन दर्शन हो। यसको पहिलो अभ्यास सत्य बोल्नु हो, ताकि वाणी विश्वासको आधार बनोस्। दोस्रो, कुनै पनि निर्णय अघि तथ्य जाँच गर्नु, जसले भ्रमबाट विवेकलाई बलियो बनाउँछ। तेस्रो, क्रोधमा प्रतिक्रिया नदिनु, किनकि धैर्यले आवेगलाई पराजित गर्छ। चौथो, दैनिक आत्मपरीक्षण गर्नु, जसले आफ्ना कमजोरी चिन्न र सुधार प्रेरित गर्छ। पाँचौँ, योग्य व्यक्तिको सम्मान गर्नु, जसले सहकार्य र विश्वास निर्माण गर्छ। छैठौँ, सफलताको श्रेय बाँड्नु, जसले अहङ्कार घटाएर टोलीको मनोबल बढाउँछ। सातौँ, निष्काम सेवाको अभ्यास गर्नु, जसले स्वार्थभन्दा लोक कल्याणलाई प्राथमिकता दिन सिकाउँछ। आठौँ, नियमित ध्यान र प्रार्थना गर्नु, जसले मनलाई स्थिर, शुद्ध र जागरुक बनाउँछ। नवौँ, विवादभन्दा समाधान खोज्नु, जसले सम्बन्ध जोगाउँदै समस्याको स्थायी समाधानतर्फ डोर्याउँछ। दशौँ, प्रत्येक कर्मलाई धर्मको कसौटीमा जाँच्नु, अर्थात् आफूलाई सोध्नु के यो कर्म सत्य, न्याय, करुणा र लोक कल्याणसँग मेल खान्छ। यी 10 अभ्यासहरू निरन्तर जीवनमा उतार्न सकियो भने श्रीकृष्ण नीति विचारमा मात्र सीमित रहँदैन, यो चरित्र, नेतृत्व, सम्बन्ध र आध्यात्मिक जीवनको अभिन्न अङ्ग बन्छ। जीवन सूत्र: दैनिक साना सत्कर्महरूको निरन्तर अभ्यासले नै असाधारण चरित्र निर्माण गर्छ। श्रीकृष्ण नीति कुनै एक दिनको निर्णय होइन, यो प्रत्येक दिन, प्रत्येक निर्णय र प्रत्येक कर्ममा जिउने जीवनशैली हो। समग्र निष्कर्ष: शकुनि नीति र श्रीकृष्ण नीति मानव जीवनका दुई विपरीत जीवन दर्शन हो। शकुनि नीति छोटो समयका लागि प्रभावकारी, आकर्षक वा सफल देखिन सक्छ, किनकि यसको आधार स्वार्थ, भ्रम, विभाजन, छल र तत्काल लाभमा हुन्छ। तर यस्ता सफलताले दीर्घकालमा विश्वास, सम्बन्ध, चरित्र र समाजलाई कमजोर बनाउँछ। यसको विपरीत श्रीकृष्ण नीति सत्य, विवेक, धर्म, करुणा, न्याय र दीर्घकालीन लोक कल्याणमा आधारित हुन्छ। यस मार्गमा कहिलेकाहीँ धैर्य, त्याग र कठिन निर्णय आवश्यक पर्छ, तर अन्ततः यसले स्थायी विश्वास, सम्मान, शान्ति र समृद्धिको आधार निर्माण गर्छ। महाभारतले सिकाउने सबभन्दा गहिरो नेतृत्व सिद्धान्त यही हो कि बुद्धि मात्र पर्याप्त हुँदैन, बुद्धिलाई धर्म, नैतिकता र विवेकले मार्गदर्शन गर्नुपर्छ। बुद्धि धर्मसँग जोडिएमा लोक कल्याणको साधन बन्छ। धर्मविहीन बुद्धि विनाशको कारण पनि बन्न सक्छ। अन्तिम प्रेरक सन्देश: शकुनि जस्तो बुद्धिमान भएर पनि अधर्म रोज्नेले अन्ततः हार्छ। श्रीकृष्ण जस्तो विवेकी भएर धर्मको पक्षमा उभिनेले अन्ततः विश्वास, सम्मान र इतिहास जित्छ। आधुनिक नेतृत्वको वास्तविक सफलता शक्ति, पद वा सम्पत्तिमा होइन, सत्य, चरित्र, न्याय, करुणा र लोक कल्याणमा आधारित निर्णयमा निहित हुन्छ। प्रत्येक दिन हामीले एउटा निर्णय गर्नुपर्छ, शकुनि सोचलाई पछ्याउने कि श्रीकृष्ण सोचलाई। यही निर्णयले हाम्रो चरित्र निर्माण गर्छ, चरित्रले हाम्रो नेतृत्व निर्माण गर्छ र नेतृत्वले हाम्रो भविष्य निर्माण गर्छ।